आहा बुबु, ला मेरो पनि आहा लडायो। ठिकै छ। फेरि एकखेप मिलाइदिउ न, मिले उयो गरिदिउ न फेरि क्यामेराको अगाडि।
Hey kid, don't ever.
And good morning guys, straight from bed है। क्याम्पिङहरू गरेर हामी चाहिँ morning guys, good morning है, गुड मर्निङ। रहेछ हिउँ परेर त्यो माथि डाँडाहरू चाहिँ सेतो नै रहेछ माथिको। मर्निङ है। अन्त अब हामीले चाहिँ यहाँ भेन्यूबाट बाइक निकालिसकेको छ अलमोस्ट, म चाहिँ निकाल्दैछु हो। ए आज हामीले हिजो बाइक पार्किङ त्यहाँ थियो, यो प्रोग्राममा हिजो एटेन्ड गरेको थियो एमएल सटरडे भेट। अब हामी चाहिँ बाइक निकाल्दै गरेको किनकि सिएम साहब पनि आउनुहुन्छ अरे हो। सिएम साहब आयो भने क्राउड बेसी हुन्छ र हामी चाहिँ बाइक अलरेडी अगाडि नै निकालिराख्ने, भरे क्राउड बेसी भएर जाम मात्रै हुन्छ हो। अन्त हामी चाहिँ हाम्रो बाइक तल रोडसम्म पुऱ्याउँदै गरेको, निकालिहालौँ भनेर हो। ए धेरै सुक्खा भएछ नि त हिजोभन्दा त है। खोइ बुद्धिराज बुबुहरू, गुड मर्निङ बुबु। यो चाहिँ हो तपाईँको आनन्द TRK 502, अर्को TRK 502 चाहिँ हिजो ब्रेकडाउन भएर आउनु पाएन, अफसोस हो। खै त गाइस, हिँड्नु नि अगाडि, के भएन, म आइहाल्छु पछाडिबाट। लु है त गाइस, लाग्यौँ। हिलो हेर्नुहोस्, अफरोडिङ हेर्नुहोस्, हिलो बाटो। ओहो आहा बुबु, ला मेरो पनि लड्यो, स्ट्यान्डमै थियो, स्ट्यान्डमा त एकदम कस्तो लड्दैछ छ्या। आहा नोक्सान भयो दिनु क्र्यास गार्ड।
ला उयो क्र्याक भएछ यो। अनि कसरी गरेर राखेको?
म त ठेलेर त्यो गरेको थिएँ, थाम्छ जस्तो लागेको थियो नि त।
त्यो बाँचिन्छ। नगर नगर नगर,
खै अर्को मान्छे, जो हामी राख्दै गरौँ। हत हत बुबुको बाइक उठाएर हेल्प गरिदिनु भएको, मेरो बाइकै ब्लङ्गै लडेर छैन नि। उहीँ राखौँ न, कहाँ कहाँ पुगेर सेफली आइपुग्यो, लास्टमा राख्दाखेरि चाहिँ ब्ल्याङ्गै लड्दो के।
कस्तो बाटोमा चाहिँ अब राम्रो आयो।
एन्ड हामी चाहिँ अब बाइक तल राखेर है हेलमेटहरू लिएर
नेटफ्लिक्समा गएर मुभी फेरि मुभी चाहिँ हेर्छु होइन, उता फेरि एडिटिङपट्टि लाग्छु, फेरि त्यस्तो खालको हुन्छ क्या त।
जाँदैछौँ माथि हाम्रो त्यो भेन्यूमा। र हामी सबै राइडरहरू गफ गर्दै बात गर्दै हो।
मुड हुन्छ नि क्या, स्विङ भइबस्यो क्या त। यता यहाँ पनि मन लाग्दैन, यहाँ गएर यहाँ के हुन्छ नि।
र गाइस हामी चाहिँ अब तल बाइक राखेर हो यता हाम्रो टेन्ट क्याम्प बसेको जग्गामा आइपुगिसकेको छौँ। सबैजना रेडी हुनुहुँदैछ हो। अन्त गेटअप हुँदैछ, अन्त सबै राम्रै छ अहिलेसम्म। अन्त हाम्रो चाहिँ यता आजको अर्ग्यानिक ब्रेकफास्ट आइसकेको छ हो, रोटी, अम्लेट एन्ड आलुदम। तर हामी यता अलरेडी लन्च अर्डर गरिसकेको, ए ब्रेकफास्ट अर्डर गरिसकेको थियो, तर टुरिज्म डिपार्टमेन्टबाट हामीले लन्च प्रोभाइड गरिदिइरहेको रहेछ हो। अब त्यहाँ पनि गएर गरिदिनु होला डबल। गाइस हाम्रो यहाँ फोटो सेसन चलिरहेको छ हो।
क्लिक गरिदिनु हुन्छ। हुन्छ, भयो तपाईँ अब।
भयो।
लु तपाईँ आउनुहोस् न।
कडा कडा। हाम्रो चाहिँ अब यता ड्रोन सटको लागि ड्रोन रेडी गर्नुहुँदैछ बुद्धिराज बुबुले। रेडी टु बी अरे ड्रोन त।
आइदियो न। ल तल
Hello hello hello, how are you? Hello, ठिकै हुनुहुन्छ? गाइस, प्याराग्लाइडिङ पनि हुँदैछ उयो माथि हो। अर्को प्याराग्लाइडर त ऊ भाग रेडी हो। अनि यता चाहिँ मेरो साथी भेटियो हो, स्कुलको साथी। अन्त यता पछाडि चाहिँ उयो अघि र उयो भाइ रहेछ। म पनि फेरि एकखेप मिलाइदिउँ न, उयो गरिदिउँ न फेरि क्यामेराको अगाडि। बुबु फर्क्यौँ है अब। अन्त गाइस हामी चाहिँ यता एमएलए हाम्रो चिफ गेस्ट पर्खेको अलिक ढिलो हुने रहेछ अरे हो। अन्त हामी चाहिँ यताबाट निस्केको अब भेट्नु त अब छोडिदिउँ, ढिलो भयो। हामीलाई पनि एक दुई जग्गा जानुपर्छ, घर पनि त फर्किनु पर्ने छ आज हो। आज स्टे गरेको भए चाहिँ उयो गर्थ्यौँ। माथि पुरै भिड छ, तल्लो बाटोबाट हिँड्यौँ अब चाहिँ। यो चाहिँ हो अब एआरसीको एडभेन्चर मोमेन्ट। ए यस्तो यस्तो छ, हेलमेट सेलमेट सबै ब्याग स्याग बोक्यो हिँड्यो। अन्त यहाँ चाहिँ हाम्रो हट एयर बलुन ल्यान्डिङ भइसकेको छ टुरिज्म उयसको लागि। गाइस हामी चाहिँ यता हाम्रो बाइक भएको जग्गा आइसकेको छौँ र हामी चाहिँ अब बाइक निकाल्दैछ आफ्नो आफ्नो हो। सबैजना निकाल्दैछ। ल पानी पो छिटाएको जस्तो छ हो, पानी पो आउँदैछ त हौ, छिटाहरू लडायो। ठिकै छ, एकछिन ल, एकछिन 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 स्ट्यान्ड लगाइहाल्नु त साइड।
होइन होइन, बस्नुहोस् न, कि थामिदिन्छु नि।
अघि बिहान पनि हो त्यसरी हेल्प गर्दाखेरि बङ्गै उठाइदिनु हुँदा बाइक लडेर उयो भएको, तानिदिनु बुबुको, म बाइक निकालिहाल्छु ल, मेरो बाटोमै छु। हो बुबु बिना हेलमेट कहाँ जोसिनु भएको?
त्यतिको सेवा त हुनु
मेम्बरसिप पाउनु लागि। जो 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 म त स्टिल बसेको, म कुदेर आउनु तपाईँलाई थाम्नु भ्याउँथेँ कि। अघि बिहान पनि बुबुको त्यसरी उठाइदिँदा मेरो बाइकमा यहाँ लडेको नि त, स्ट्यान्डमा लगाइसकेर आउँदाखेरि चाहिँ।
तर होइन, त्यस्तो बङ्गल लडेन, थामेन।
तपाईँले निकै बेर थामेँ नि, अझै 3 सेकेन्ड 5 सेकेन्ड थामेको त कुदेर आउनु भ्याउँथेँ म। ऊ यहाँ डाँडामा बुबुले बङ्गै लडायो हो, डाँडामा पनि स्ट्यान्ड राखेर यतापट्टि ढल्केर त आएको, अलिकति आउँदा बाइक त्यो जुत्ताले यसो तानिएछ कि बाइक त बङ्गै लडिगयो होइन बुबुको उठाइदिँदा त। अन्त योपट्टि हेर्नु नि क्र्यास गार्ड
लु हिँडौँ हिँडौँ अगाडि। मलाई थाहा छैन बाटो।
वाउ, गुराँसको फुल, रोडोडेन्ड्रन गाइस। तेन्जिङ हिलेरी पार्क भन्दो रहेछ, आइपुगेको छौँ हो। अन्त यता साइट सिन यहाँ एक जग्गा छ अरे, निस्केर हेरेर भएछ भने ड्रोनहरू पनि उडाउने हो। अन्त हामी जान्छौँ, यहाँ माथि रहेछ पार्क चाहिँ, यहाँबाट टिकट एन्ट्री काटेर जानुपर्छ होला। अर्ग्यानिक अरे गुराँसको चिन्फी वाइन। अन्त अब हामी चाहिँ लाग्यौँ तेन्जिङ हिलेरी पार्कतर्फ। अगाडि अगाडि हाम्रो चिफ बुबु। तेन्जिङ हिलेरी मेमोरियल पार्क, उत्तरी वेस्ट सिक्किम। सानो फोटो सेसन गरिसकेँ मैले बुबुको बाइकमा चढेर हो। अन्त ड्युकमा बसेर त बुबु तपाईँको यसो सिटमा बस्दा त सोफामा बसेको जतिकै भयो त। अन्त आम्मामामा निदै नै रहेछ त।
अब 6 लाख तिरेर चाहिँ फेरि बसेको भए भने त फेरि
हो नि हो है, हेर्नु नि अन्त आम्मा न्याम न्याम
1000 किलोमिटर कुद्दाखेरि पनि खासै खुसी होइन यो
साउन्ड पनि अन्त गाडी फोर सिलिन्डरको जस्तो हुँदो रहेछ नि त, झुन गर्दै। एक्जस्ट लगाइदिनुहोस् न बुबु।
भगवान् त्यही त अहिले पनि एक।
Will be getting late. अब अरू जग्गा कहीँ नजाने, सिङसर बिच जाने, त्यहाँदेखि चाहिँ फर्किने, अरू जग्गा नजाने, किनकि हिजो पनि उप्पर ढिलो भयो, आज पनि पानी पर्छ जस्तो छ हो। जाउँ जाउँ, म चलो। यहाँ अगाडि हिँड्नुहुने हाम्रो बुबु चाहिँ पाक्यौँ बिएससीमा गर्नुहुँदो रहेछ हो, एकाउन्ट सेक्सनमा। सुपर हेल्पफुल, केही भइहाल्यो भने उहाँले रोकेर हेल्प गरिदिएर यताउता सबै उहाँकोबाट चाहिँ एकदमै मन पऱ्यो मलाई उहाँको त्यो फ्रेन्डली नेचर। उत्तरीमा चाहिँ घोडाहरू पनि पुरै छ है त। ए घोडाहरू छ है त, घोडाहरू। अन्त गाइस हामी यता सबैजना भेटेर अब फर्किँदैछौँ, सिङसुर बिच जान्छौँ होला। सबैलाई पठाएँ अगाडि, म चाहिँ लास्टमा हिँड्दैछु। सो या गाइस, त्यो पुगेर देखाउँछु है त तपाईँलाई। क्लोज रहेछ, हामीले बाइकहरू सबै यता लाइनअप गरिसकेको छौँ। And the road is close अरे, यहाँ लेखिरहेको छ। ऊ परको चाहिँ सिङसुर बिच, हामी यहाँबाट चाहिँ हिँडेर चाहिँ जानुपर्ने रहेछ है त। अन्त हामी यता सिङसुर बिचको यहाँ आइसक्यौँ हो। त्यहाँदेखि यता जानु चाहिँ दिँदैन रहेछ अहिले, त्यो बन्जी जम्पिङको ट्रायलहरू हुँदो रहेछ हो। यहाँसम्म आयौँ, हेऱ्यौँ, अब फर्केको पानी पनि आयो हो। गाइस अब चाहिँ हामी हिँड्यौँ यहाँबाट डाइरेक्ट रिन्चेपुङ पुगेर लन्च गर्छौँ, त्यतै भेटौँ है त गाइस। 1 म 2 यता 3 यता 4 5 6 7। हाम्रो चिफ हाम्रो अलराउन्डर बुबु, हाम्रो यता सोनाम, जस्ट एन्ड गाइस लाइनअपको। अन्त हामी चाहिँ रिन्चेपुङमा छौँ र चलिरहेछ हो। लन्च बुबु लन्च खाइसकेर भेटौँ है त गाइस। अन्त guys after having our lunch over here, यो चाहिँ हाम्रो लास्ट स्टप थियो। अबको चाहिँ सँगै हुँदैन, बिचबाट छुटेर कति नाम्ची जानुहुन्छ साउथ हो, कति इस्टतर्फ, कति अब गान्तोकतिर, त्यो भएर चाहिँ अब तलबाट बिदा दिनुपर्छ। अब निस्क्यौँ हामी पनि। गाइस तपाईँ होइन जति नै सोलो राइडहरू गर्नुहोस् मजा आउँछ, त्यसको मजा अर्कै छ सोलो राइडको। तर ग्रुप राइडमा हिँड्दाखेरि यसरी है सबै एकैचोटि 10-15वटा बाइक सँगै लिएर हिँड्दाखेरि जुन चाहिँ त्यो पब्लिक रियाक्सन आउँछ नि, जस्तै अब मान्छेले भिडियो गरिरहेको है, इन्टरेक्ट गर्नु लागि त्यो क्युरियस टाइपको भइरहेको, मान्छेले हात वेभ गरिरहेको, that feeling is different क्या। त्यो नै चाहिँ मलाई मनपर्छ ग्रुप राइडको चाहिँ एडभान्टेज। डिसएडभान्टेज त्यही हो, पर्खापर्खी गर्नुपर्छ, ढिलो हुन्छ। अन्त साथसाथै एडभान्टेज फेरि के हुन्छ भन्दा बाइक ब्रेकडाउनहरू हुँदाखेरि चाहिँ एट the same time सबैजनाले हेल्प गर्छ तपाईँलाई, त्यो हुन्छ। सबैको अब एडभान्टेज डिसएडभान्टेज हुन्छ। अन्त अब हामी चाहिँ रिन्चेपुङबाट पनि हिँड्यो टुवर्ड्स रेसी हुँदै हुँदै जोरथाङ, त्यहाँबाट चाहिँ will be heading back to our staying place हो। अन्त आजको अब हाम्रो यो मन्थको राइड चाहिँ, इभेन्ट राइड चाहिँ यत्तिकै सकिदिएको हो, जान्छौँ। र मेरो यो बाइकको अघि बिहान देखिहाल्नु भयो बुबुको, अब हाम्रो चिफ बुबुको बाइक लड्दाखेरि हतार हतार उठाइदिनु हुँदाखेरि स्ट्यान्डमा लगाएको पनि स्लिप भएर स्ट्यान्ड मेरो बाइक हल्का उयो ढल्क्यो, ढल्केर अलिकति त्यो बेन्ड भएछ। त्यसलाई म अब वेल्डिङ गरेर पेन्ट किनेर स्प्रे अब कलर म गरिदिइहाल्छु। सो या आज छुटेको दिन, भोलिदेखि त अब स्कुल जानुपर्छ, अफिस जानुपर्छ। सो या गाइस हेर्नुहोस् न गाइस, हेर्नुहोस् डल्लै हाम्रै केटाहरू मात्रै छ हो, अगाडि पछाडि पनि आइरहनु भएको छ। हाम्रो बेनेली TRK 502हरू छ। अझै एउटा बेनेली TRK 502 breakdown भएर कस्तो भएन हौ, उसको त बनिनु पनि बनेन हो, सिङताम लगेको, अब सिलगढी लानुपर्छ, घर सिलगढी नै हो उहाँ सरको, फाउन्डर सरको। सिक्किम टुरिज्म मिट थियो र अब एउटा एवेरनेस राइड र टुरिज्म प्रमोट गर्दै पनि गरेको नि त त्यो राइड चाहिँ। र त्यहाँ चाहिँ अब हिजो हामीलाई टुरिज्म डिपार्टमेन्टको कति गभर्मेन्ट इम्प्लोइहरू पनि भेट्यो होइन, र उहाँहरू चाहिँ अब एकदमै उयो हुनुहुन्थ्यो कि उत्साहित, र हामीसँग फोटो खिच्ने, तपाईँ राइडरहरू छ हामी फोटो खिच्ने भन्नुहुन्छ हो। अन्त किन भन्दाखेरि चाहिँ अब उहाँहरूले पनि राइडरहरू हुनु के के गर्नु इच्छा थियो अरे, तर अब कति कुराहरू अब सर्कमस्टान्सेस सिचुएसनहरूले गर्दा हुनु सकेन भाग्य अनलकिली होइन। र अब हामीसँग अब एउटा फोटो नै अब एउटा क्रिएट गरेर राइडरसँग ग्रुपै फोटो खिचेर पनि धेरै उयो हुन्छ, मेमोरी टाइपको है। अब एउटा म पनि एज अ पार्ट भएँ भन्ने खालको उहाँहरूले त्यो हुन्छ भनेर भन्नुभयो कि, त्यसो भन्दा चाहिँ अब अलिकति मनमा लागेको नि, अब मान्छेको कतिको त्यस्तो पनि हुँदो रहेछ भन्ने कुरा एउटा फ्रेस उयो अलिकति प्राउड टाइपको पनि हुँदो रहेछ फेरि राइडर, अब हामी राइड गरिरहेको छ फर अ गुड कज है त्यस्तोहरूमा। सो या त्यस्तै रहेछ। अब यहाँदेखि छुट्टिनु हुने हो क्या हो,
अब यहाँबाट त्यसो भए रोड ठिकै हो।
हुन्छ, अलिक पछि फेरि अर्को राइडमा भेटौँ, मजा आयो, अलिक पछि भेटौँ अर्को राइडमा।
रासनको मिटिङ हो।
अब उहाँहरू चाहिँ यहाँबाट जानुहुन्छ अरे तल साउथतर्फ, अन्त उहाँहरूलाई लास्ट बिदा दिइराखेको त हुन्छ। मजा आयो, अलिक पछि फेरि भेटौँ
हुन्छ, भेट त भइबस्छ नि।
नेक्स्ट राइडमा।
के भनेको मान्छेको अचम्म छ त्यसै राई लजमा हुँदैन भनेको होइन।
हो नि है।
अलिकति टाढो छ, साह्रै स्पिड पनि जानु हुँदैन, देखान राम्रो छैन अरे फेरि हो।
ल सबैजना, ल अब हामी पनि लागौँ है त। ल है, म त ढिलो भयो, म त छोडेर हिँडिदिन्छु है। हेर्नुहोस् त टायरले के खिचाएछ यतापट्टिबाट। ऊ हेर्नु छ्या।
होइन हौ, रोडको।
हिँड्नु अब हामी पनि घरतर्फ, long way to go still. चलो चलो, बुबाले छोडेर गइदिन्छु म स्पिड भन्दै कि कहाँ हुन्छ भन्दै रहेछ। मेरो पछाडि पछाडि आउँदो रहेछ। कसरी झर निस्क्यो रे हेडलाइट चाहिँ?
पर बम्परमा होला नि।
ए बुरुक्क हुँदा। अब गाइस हामी चाहिँ यता जोरथाङ आइपुगिसकेको छौँ। जोरथाङ ब्रिजमा छौँ हामी चाहिँ। Still more to go. And yeah guys, that's it for today's video. अब हामी चाहिँ यता मल्ली आइपुगिसकेको छौँ र हाम्रो बाइक लाइनअप यता छ र अब हामी सर्टली घर पनि पुग्छ। सो आजको लागि I will be ending my video here only. So catch you later, catch you next time in some other video. Shit guys, accident हो गया इधर। आहा,